नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो न्युज पोखरा युट्युब च्यानल। यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला ताकि हाम्रो नयाँ नयाँ अपडेट तपाईहरुको सामु आओस्। आज हामी कुरा गर्न जाँदैछौँ जाजरकोटको घटना, जहाँ 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने लक्ष्यका साथ जाजरकोटको भेरी नगरपालिका 4 राना गाउँका 21 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय मल्ल थरकी युवती कहाँ पुगे। नवराज र उनका 19 जना साथी बाटोमा होसिँदै गएको बताउँछन्, तर जब युवा सोती पुगे माहौल एकाएक बिग्रियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे, तर नवराजका आमा बाबालाई भने अन्तर्जातीय विवाह मन परेको थिएन। छोराले ढिपी गरेपछि हुन्छ भन्ने मोडमा आफूहरू पुगेको अभिभावक बताउँछन्। त्यसैले नवराज शनिबार राति आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन सोती गएका थिए। पटक पटक मानसिक रूपमा तनाव र शारीरिक रूपमा कुटपिट बेहोरेका नवराजलाई शनिबार ठूलो सङ्ख्यामा साथी लिएर आउनु भनी युवतीले सल्लाह दिएका कारण सोही अनुसार 19 साथी लिएर सोती गएका थिए। जब उनीहरू घर नजिकै पुग्दा युवती भन्दा युवतीकी आमाको नजर युवामा पर्यो। त्यसपछि उनले जति पिटाइ खाए पनि केही लागेन है, फेरि आइस, आज त मारेर फालिन्छ भन्दै गाउँका मानिसलाई बोलाएपछि युवामाथि कुटपिट सुरु भएको घाइते युवा आशिष विकले बताउँछन्। कुटपिट सुरु हुँदै गर्दा आफूहरू भागेर करिब 4 किलोमिटर दूरी पार गरेको आशिषको भनाइ छ। लखेटी लखेटी भेरी नदीसम्म पुर्याउँदा धेरै साथी घाइते भएको उनको दाबी छ। नवराजको शनिबार नै मृत्यु भएको भने ज्यान बचाउन नदीमा हामफालेका मध्ये चौरजहारी नगरपालिका 1 टीकाराम सुनार र भेरी नगरपालिका 4 का गणेश बुढाको पानीमै डुबेर मृत्यु भयो। कुटाइबाट घाइते भएका युवाले पानीमा पौडिन नसक्दा मृत्यु भएको घाइतेले बताएका छन्। अन्य भेरी नगरपालिकाका सन्दीप विक, लोकेन्द्र सुनार र गोविन्द शाही अहिले पनि बेपत्ता छन्। मृतक युवाका बुबाले भने, हाम्रो जात नमिलेकै हो, यो विवाह ठिक छैन भनेर मैले पटक पटक भनेको थिएँ। दुई पटक प्रहरी कहाँ उहाँहरूले आफै उजुरी गर्दा छलफलमा जाँदा उहाँहरू आफै छलफलमा नआउँदा हामी फर्किएका थियौँ। नवराजका बाबाका अनुसार ती युवती पुसमा दुई पटक नवराजको घरमा आएकी थिइन्। नवराजका बुबाले यो अन्तर्जातीय कुरा नभएकोले सम्भव छैन भनी पठाइदिएका थिए। शनिबार बुहारी लिन जाँदा यो अवस्था आयो, नवराजका बुबाले भने। घाइते युवा सरोज भणेल भन्छन्, हामी आधा घण्टासम्म सडकमा दौडिरहेका थियौँ। सडक तेर्सो भएकाले मारिने डर भएपछि नदीमा हाम फालेका थियौँ। आफूहरूले नदीमा हाम फाले पनि ढुङ्गा मुढा गर्न छाडिएन। प्रहरी आएपछि हामीलाई पक्राउ गरेपछि बल्ल हामी सुरक्षित भएको महसुस भयो। घटनामा दोषी रहेको आरोपमा रुकुम प्रहरीले चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डमरबहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल लगायत 12 जनालाई पक्राउ गरिएको जाजरकोटका प्रहरी नायब उपरीक्षक डीएसपी किशोर श्रेष्ठले बताए। मृतक युवाको शव जाजरकोटको अस्पतालमा राखिएको छ। घटनालाई ढाकछोप गर्न खोजिएको भन्दै आफन्तले शवको परीक्षण गर्न दिएका छैनन्। रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक ठकबहादुर केसीले दुवै जिल्लाका प्रहरीबीच समन्वय भएर छलफल चलिरहेको र अनुसन्धान पनि जारी रहेको बताए। त्यस्तै घटनाको न्यायिक छानबिन होस् र पीडितले न्याय पाउन् भन्दै प्रतिनिधि सभामा सदस्य सत्य पहाडीले माग गरेका छन्। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत नेपाल प्रहरी लगायत सम्बन्धित निकायको तर्फबाट तदारुकताका साथ उक्त घटनाको अध्ययन र अनुसन्धान कार्य भइरहेको छ। विश्वास गरौँ, घटनाको उचित छानबिनसहित दोषीहरूलाई कारबाही हुनेछ। अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउन सबैले सहयोग गरौँ। प्रणव केसीका अनुसार प्रहरीले वडा अध्यक्ष मल्लका साथै केटीका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, दिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अन्यको खोजी भइरहेको छ। मृतक तिनैजनाको शव भेरी नदी किनारमा भेटिएको थियो। अन्यको खोजी कार्य जारी रहेको छ। घटनामा परेर भेरी नगरपालिकाका सुदीप खड्का, मदन शाही, सरोज भण्डेल, आशिष विक लगायत 12 घाइते भएका छन्। खड्का र शाहीको चौरजहारी अस्पतालमा उपचार भइरहेको छ भने अन्य सामान्य उपचारपछि घर फर्किसकेका छन्। हाम्रो न्युज पोखरा युट्युब च्यानल हेर्दै गर्नुहोला। हामीले यही खबर बाँकी लिएर आउनेछौँ अर्को एपिसोडमा। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, धन्यवाद।